ल अब हेरौँ च्याप्टर 35 मा भएको मुनवा र छङ्बोलाई। यो च्याप्टरको छङ्बो र मुनवामा चाहिँ कोरियाको औद्योगिक संरचनाको बारेमा उल्लेख गरिएको छ है त। अब यहाँ लेखिएको कुरा हेरौँ। हानगुगे सानब खुजोनोन कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल यक्सिनक्वा आधुनिक सिप र खुल्लोबल वाए तारा विश्वव्यापीकरण अनुसार छिसोकजगुरो फ्यनवागो सुविधा निरन्तर परिवर्तन भइरहेको छ। ख्वागएनुन विगतमा चाहिँ नोङअपक्वा ख्यङखोङअप छुङसिमे अब विगतमा चाहिँ कृषि उद्योग र हल्का उद्योगमा केन्द्रित भएको सानब खुजो यच्चिमान औद्योगिक संरचना भए तापनि यन्जेनुन अहिले वर्तमानमा चाहिँ छेजोअपक्वा सबिसोअप दुङ उत्पादन क्षेत्र र सेवा क्षेत्र आदि खोबु गागाछी उच्च मूल्यवर्धन भएको सानबे फिजुङी नोफाज्यसुमिदा उद्योगको अनुपात चाहिँ उच्च भइरहेको छ। त्यस पछाडि हेरौँ सेकेन्ड लाइनमा नोङअप अअप इमअप दुङे इल्छा सानाबोन कृषि उद्योग, माछा पालन र वन उद्योग आदि पहिलो तहको उद्योगहरू चाहिँ हानगुगे छन्जा जिडिपिएस कोरियाको कुल जिडिपीमा छाछियानुन फिजुङी ओगटेको अनुपात चाहिँ साङदेजगुरो नाच्चिमान तुलनात्मक रूपमा थोरै भए तापनि खुङमिने खिबोन सेङवारे नागरिकहरूको आधारभूत जीवनयापनमा फिर्याहान नोङसानमुल आवश्यक हुने कृषि उपज, सामुद्रिक उत्पादन, सुसानमुल भनेको माछा उत्पादन, इमसानमुल भनेको वनजन्य उत्पादन दुङ्गे आदिको सेङसानेस उत्पादनबाट यजनी छुङ्गेहान यखारुल हागो सुविधा अहिलेसम्म पनि अथवा निरन्तर रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यस पछाडि अब अर्को लाइनमा हेरौँ। यन्जे हानगुगुन अहिले वर्तमानको कोरिया चाहिँ छन्जा, छादोङछा, छोसन, वाहक, सानब दुङ्गे छ। अहिले वर्तमानको कोरिया चाहिँ छन्जा भनेको विद्युतीय, त्यस पछाडि छादोङछा भनेको गाडी, छोसन पानी जहाज, ख्वाहाक भनेको रसायन उद्योग आदिबाट सेगेजगिन ख्यङजिङ नगुल विश्वस्तरीय प्रतिस्पर्धात्मक क्षमतालाई खाजीको सुविधा बोकिरहेको छ अथवा लिइरहेको छ। थुकी विशेष गरी चाहिँ सामसङ, ह्युन्दाई, एलजी वा खाथुन विशेष गरी चाहिँ स्यामसुङ, हुन्दाई र एलजी जस्ता थेखियब दुरी ठुला उद्योगहरू अथवा ठुला कम्पनीहरू चाहिँ खुल्लोबल सिजाङेस छुमिहान विचिरुल छाचियाको सुविधा विश्वस्तरीय बजारमा महत्त्वपूर्ण ठाउँलाई ओगटिरहेका छन्। तुहान साथै आइटी वा सोफुथुय सानबे साथै IT र सफ्टवेयर उद्योगको फाल्जनुल फाथाङुरो विकासको आधारमा खुम्युङ, ख्योयुक, उइर्यो, ख्वानग्वाङ दुङ्गे ब्याङ्किङ क्षेत्र, त्यस पछाडि शिक्षा, उपचार र पर्यटन दुङ्गे आदिको सबिसु सानबे सेवा उद्योगले हानगुगे डिजिटल ख्यङजे फाल्जनुल कोरियाको डिजिटल आर्थिक विकासलाई इकुलगो सुविधा तानिरहेको छ। खुरिगो अनि हानगुगे केपप थुरामा यङवा दुङ्गे सेगेजगिन इन्गिए अनि कोरियाको केपप ड्रामा, फिल्म आदिको विश्वव्यापी लोकप्रियतामा हिमिब मुनवा खोन्थेन्छु सानब्दो खुन छुमगुल फातको सुविधा बलियो सांस्कृतिक कन्टेन्टको उद्योग पनि ठुलो ध्यान पाइरहेको छ। त्यस पछाडि अब अर्को लाइनमा हेरौँ लास्टमा हानगुगेनुन कोरियामा चाहिँ साछा सानब ह्यकम्यङ सिदेरु थेबिहाय कोरियामा चाहिँ चौथो औद्योगिक क्रान्तिको युगलाई तयारी गरेर इन्गोङछिनुङ फिकथेइथ छायुल छुइङछा रोबोट दुङ्गे इन्गोङछिनुङ भनेको चाहिँ कृत्रिम बुद्धिमत्ता अथवा बुद्धि क्षमता, फिकथेइथ भनेको बिग डाटा, त्यस पछाडि छायुल छुइङछा भनेको मान्छे नभइकन पनि स्वचालित रूपमा चढ्ने गाडी, लोबोट भनेको रोबोट दुङ्गे आदिको खिसुल खेबारे मानुन थुजारुल हागो सुविधा सिपको विकासमा धेरै लगानी गरिरहेको छ। इरुल थोङ्गे यसको मार्फत सेरोउन सङजाङ थोङ्न्यागुल छातकोजा नोर्याखाको सुविधा अब यसको मार्फत चाहिँ नयाँ बुद्धि विकासको क्षमतालाई बढाउने प्रयास गरिरहेको छ। त्यस पछाडि छ इराहान सानब खुजोए यस्ता औद्योगिक संरचनाको फ्यानवानुन परिवर्तन चाहिँ हानगुक ख्यङजे कोरियाको अर्थतन्त्रको खुक्चे ख्यङजेङ नेगुल नोफिनुन्दे खियागो सुविधा कोरियाको औद्योगिक होइन कोरियाको आर्थिक अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई उच्च बनाउने बेलामा योगदान पुर्याइरहेको छ भनेर लेखिएको छ। अब यो च्याप्टरबाट पनि तपाईहरुले नबुझ्नु भएको केही कुराहरू छ भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै है त।